छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटेकै बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखी सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। आमा यदि नबाँचे कसको प्यार पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने। मूर्छित मातृभूमि को प्राणको हरणमा, यो विषको घडा जो पिउने छ वीर रणमा। त्यस्ता परम प्रतापी हो। चढौला उकालो र झर्ने सधैँ हो, चढौला उकालो र झर्ने सधैँ हो। खनौला पियारी दुवै खेत बारी, खनौला पियारी दुवै खेत बारी, सबै प्रेमका बिउ झर्ने सधैँ हो, सबै प्रेमका बिउ झर्ने सधैँ हो। छ पर्याप्त माया कुनै जोड्नु पर्ने, छ पर्याप्त माया कुनै जोड्नु पर्ने, कुनै फेरि गन्ने र भर्ने सधैँ हो, कुनै फेरि गन्ने र भर्ने सधैँ हो। म साम्राज्य चाहन्न यो प्रीतभित्र, म साम्राज्य चाहन्न यो प्रीतभित्र, छपस गाउँ बेसेर गर्ने।
नमस्कार। सर्वप्रथम लघुकथा क्षेत्रका महान हस्ती खेमराज पोखरेललाई जन्मदिनको शुभकामना सहित आज मिति 2081 भदौ महिनाको 3 गते श्रृङ्खला 1035 लिएर म लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। आजका हाम्रा विमर्शक हुनुहुन्छ धीर कुमार श्रेष्ठ। आज हामीले लघुकथाकार खेमराज पोखरेल विशेष लघुकथा फरमाइस कार्यक्रम लिएर उपस्थित भएकी छु म, र एउटा अतिरिक्त लघुकथा पनि छ। सबैभन्दा पहिले म आजको एउटा पहिलो लघुकथा अतिरिक्त लघुकथामा छनौटमा परेको यो नवराज रिजालको लघुकथा नाजवाफ शीर्षकको म वाचन गर्न गइरहेको छु। त्यसपछि आजका हाम्रा सर्जक खेमराज पोखरेलका तीनवटा लघुकथा चाहिँ यी विमर्शका लागि तयार पारिएका लघुकथाहरू हुन्। म तिनीहरू हाम्रो विमर्शकलाई भित्राएपछि ती लघुकथाहरू चाहिँ वाचन गर्नेछु। पहिला म यो लघुकथा चाहिँ वाचन गरेर आजका हाम्रा विमर्शक धीर कुमार श्रेष्ठ सरलाई म भित्राउने कोसिसमा छु। लघुकथा यसरी अगाडि बढाएको छ। यो प्रज्ञा आधुनिक नेपाली लघुकथाबाट साभार गरिएको लघुकथा हो। हाम्रो घर छैन आमा, छोराले सोध्यो। आमाले नसुने झैँ गरिन्। अनि बाबा नि? छोरोले फेरि अर्को प्रश्न राख्यो। तर आमाका आँखा रसाए, तर प्रत्युत्तर दिनुपर्ने ठानिनन्। हाम्रो घर हुँदैन आमा? उसले लाडिँदै पुनः सोध्यो। भन्नुहोस् न, आमाका हात तान्दै उठायो। यतिखेरसम्म सिर्जना र श्रमिक आइसकेका थिए। ऊ दुवैको दाजु थियो। आतङ्ककारी भनेको के हो आमा? सिर्जनाले जिज्ञासा राखी। अनि सुराकी नि? श्रमिकले सोध्यो। आमा रन भुल्नमा परिन्, के जवाफ दिने?
उनको जेठो छोरो आतंकवादी र लोग्ने सुराकीको आरोपमा सदरमुकाम चामल किन्न जाँदा मारिएका थिए। माटो खोज्दै लघुकथा संग्रहमा संग्रहित 2067मा प्रकाशित यो लघुकथा नवराज रिजालको यहीँ समाप्त भएको छ। म आजका हाम्रा विमर्शकलाई मैले देखिरहेको छुइनँ। म आजका हाम्रा खेमराज पोखरेल सरका फरमाइसमा परेका तीनवटा लघुकथाहरू म वाचन गर्न गइरहेको छु। सबैभन्दा पहिले यो एक अप्राप्ति खेमराज पोखरेलको फरमाइस चाहिँ नन्दलाल आचार्यको छ। यो लघुकथा म वाचन गर्न गइरहेको छु। यो एक अप्राप्ति लघुकथा यसरी अगाडि बढेको छ। आफ्नै जिन्दगी सामुन्ने आएर उभियो र भन्यो, तँसँग गुनासो छ खेम। मैले उसलाई हेरेँ, कृशकाय हेरेँ, मोटो थियो, अग्लो थियो, भुँडे थियो। मैले जिन्दगीलाई सोधेँ, मेरो गजधम्मे शरीरभित्र पनि त कृशकाय, के कारण हो जिन्दगी? उसले रुन्चे अनुहार लगाएर तर आक्रोश मिसाएर भन्यो, यसको कारण तँ होस्। मलाई हुनसम्मको रिस उठ्यो अनि भने, अहो कस्तो बेइमान होस् त जिन्दगी, तेरै लागि भनेर सबै सृष्टि गरेको मैले, तँलाई घस्याउन मात्र होइन, तँलाई राम्रो तथा सबैले मान्ने बनाउन मैले सारा समय लगाएँ, तर अहिले मलाई यो आरोप। जिन्दगीले एक फेर मलाई हेऱ्यो र प्रति प्रश्न गर्यो, हो तैँले भनेको कुरा ठिक हो, तर गफ नगर यार, तैँले मेरो भलो हेरेको होस् र दिन रात नभनी यत्रो सिर्जना कसका लागि गरेको हुँ त? पापी जिन्दगी, मैले पनि रिसाएरै भने। ऊ गम्भीर भयो तर चुप लागेन, भन्न थाल्यो, मैले तेरा लागि, तेरी श्रीमतीका लागि, तेरा छोराछोरीका लागि, आफन्त तथा समाजका लागि सिर्जना गरिस्, मेरा लागि के गरिस्? उसको कुरा सुनेर म अचम्मित भएँ र भने, कुरा एकै होइन र जिन्दगी? उसले भन्यो, खाक एकै हुन्छ, तेरो प्राप्ति मेरो अप्राप्ति हो। तैँले मसँग एकपल्टको जिन्दगी हो, आइज रमाइलो गरौँ, पुग्ने ठाउँ कहीँ छैन भनेर समय मागेको थिएँ। दिस। यो लघुकथा यहीँ समाप्त भएको छ। यो सान मार्कोस अमेरिकाबाट पोस्ट गरिएको यो लघुकथा खेमराज पोखरेलको। नमस्कार सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
टुङ्ग्याउनुहोस् लघुकथालाई।
मैले एउटा पहिलो लघुकथा खेमराज पोखरेल सरको मैले वाचन गरेर सिध्याइसकेको छु।
ए धन्यवाद।
धन्यवाद।
म सुरुदेखि नै छु, सुन्दैछु तपाईँको। नवराज रिजालजीको लघुकथा पनि मैले सुने। उहाँको लघुकथा चाहिँ आजको लागि अतिरिक्त लघुकथाका रूपमा यहाँहरूले प्रस्तुत गर्नुभएको रहेछ। त्यसका बारेमा केही भनिराख्नु पर्ने आवश्यकता रहेन यहाँहरूकै सूचना अनुसार। र आजको मूल आकर्षण भनेको चाहिँ अब खेमराज पोखरेल हुनुहुन्छ, जो अमेरिकाको सान मार्कोसमा बस्नुहुन्छ। सम्भवतः आज काठमाडौँतिर हुनुहुन्छ होला। उहाँले यहाँ ठुलै कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने थाहा पाएको थिएँ। उहाँको आज जन्मदिन भएको हुनाले यहाँहरूले आजका तीनवटै लघुकथा वाचन र विमर्शको लागि उहाँकै लघुकथालाई छान्नुभएको छ। उहाँका तीनवटा फरक फरक शीर्षकका लघुकथालाई। त्यसकारण सर्वप्रथम त अब लघुकथाका बारेमा छोटो समयमा जानकारी राख्ने र लघुकथाप्रति निकै समर्पित भएर लागि पर्ने खेमराज पोखरेल जीको चाहिने शुभ जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु र उहाँको सुस्वास्थ्य एवं सफल जिन्दगीको कामना गर्न चाहन्छु। उहाँले विशेषतः पछिल्लो चरणमा आएर नेपाली साहित्यमा चाहिँ निकै ठुलो योगदान गर्नुभएको छ। स्वदेशभन्दा बाहिर बसेर पनि लघुकथाका क्षेत्रमा त उहाँको अझ बढी भूमिका देखा परेको छ। उहाँकै अर्थात् खेमराज पोखरेलकै तीनवटा लघुकथा मध्ये पहिलो लघुकथा यहाँले एक अप्राप्ति शीर्षकको लघुकथा यहाँले पढिसक्नुभयो। यहाँले सूचना दिनुभए अनुसार नै यो नन्दलाल आचार्य जो निर्मलन समूहका एकजना अभियन्ता हुनुहुन्छ, उहाँले यो लघुकथाको चाहिने फरमाइस भन्नुभएको छ। यो लघुकथाको बारेमा चाहिँ उहाँले फरमाइस गरेर यो प्रस्तुत गर्नुभएको यहाँहरूले। अब यो एक अप्राप्ति शीर्षकको लघुकथाले चाहिँ मानिसको जिन्दगीको सङ्घर्षशीलतालाई देखाउने उद्देश्य लिएको छ भन्ने मैले बुझेको छु। सङ्घर्ष गर्दा गर्दै पनि मानिसले आफ्नो स्वतन्त्रताका लागि केही गर्न सक्दैन वास्तवमा भन्ने कथ्यलाई यो लघुकथाले प्रस्तुत गरेको छ। र मान्छे एउटै भूमिकामा मात्रै बाँचिराख्न पाउँदैन वास्तवमा। मान्छेले जीवन बाँच्ने नाममा दोहोरो भूमिकामा बाँचिराख्नु परेको एउटा कटु यथार्थलाई यो लघुकथाले प्रस्तुत गरेको छ। अब बाहिरबाट हेर्दा मान्छे एउटा देखिन्छ, तर त्यही मान्छेको अन्तर्यमा प्रवेश गरेर हेर्ने हो भने उसभित्रको अर्को मान्छे अर्कै देखिन्छ। यही कुरोलाई यो लघुकथाले प्रस्तुत गरेको हो। र बाहिरी मानिस कर्तव्यबाट घेरिएको हुन्छ वास्तवमा, एक किसिमले कर्तव्य वेष्टित हुन्छ भन्न सकिन्छ। उसका हरेक क्षण जिन्दगीका कर्तव्यहरू पुरा गर्नमै बितिराखेको हुन्छ। यो बाहिरी मानिसको एउटा बाह्य यथार्थ हो भने अर्को मानिस उसैभित्र अन्तर्यमा बाँचिरहेको हुन्छ। त्यो अन्तर्यमा बाँचिरहेको मान्छे चाहिँ फुक्का फाल हुन्छ र एक किसिमले भन्ने हो भने स्वतन्त्रता प्रेमी हुन्छ। र मानिस के हुन्छ भन्दाखेरि यिनै दुईवटा मानसिक अन्तर्द्वन्द्वका बीचमा फसिराखेको हुन्छ। एउटाको सन्तुष्टिमा अर्काको असन्तुष्टि चाहिँ चुलिन्छ वास्तवमा। मानिस कि त स्वतन्त्रता प्रेमी हुन सक्छ, मानिस कि त कर्तव्यनिष्ठ हुन सक्छ।
अब एक किसिमले भन्ने हो भने चेतन र अचेतन मनको कुरोलाई पनि यहाँ हामी जोड्न सक्छौँ, जसको बारेमा फ्रायड, युङ आदि मनोविज्ञान वेत्ताहरूले चर्चा गरेका छन्। र उनीहरूले के भनेका छन् भन्दाखेरि चेतन मन औपचारिक हुन्छ, अचेतन मन चाहिँ अनौपचारिक हुन्छ। हो, यही कुरोलाई यो लघुकथामा पनि प्रस्तुत गरिएको छ। वास्तवमा फलत मानिस के हुन्छ भन्दाखेरि चेतन मनको पछि लाग्दा लाग्दै चेतन मनका चाहिने क्रियाकर्महरू पुरा गर्दा गर्दै मानिस आफ्नो स्वतन्त्र जीवन बाँच्नका लागि समय कम पाउँछ वास्तवमा। हो, जिन्दगीगत यही विडम्बनालाई चाहिँ यो लघुकथाले प्रस्तुत गरेको हो भनेर भन्न सकिन्छ। अब लघुकथाको अर्को तत्त्व भनेको पात्र हो। अब पात्र यहाँ एउटै व्यक्ति देखिन्छ, तर एउटै व्यक्तिभित्रको पनि भौतिक र अभौतिकतालाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। वास्तवमा एउटै मानिसभित्रको पनि दोहोरो व्यक्तित्वलाई पात्रता प्रदान गरेर यो लघुकथामा प्रस्तुत गरिएको छ। भौतिक रूपमा व्यक्ति त एउटै मात्रै छ, पात्र एउटै मात्रै छ, तर उसभित्रको व्यक्तित्व चाहिँ दुई खालको छ। त्यो दुई खालको व्यक्तित्व भएको मानिसलाई चाहिँ यो लघुकथामा पात्रका रूपमा प्रस्तुत गरिएको छ। एउटा मानिस कर्तव्यनिष्ठ छ र कर्तव्य पुरा गर्नुलाई नै ऊ चाहिँ जीवनको लक्ष्य ठान्छ वास्तवमा, तर उसभित्रको अर्को मानिस चाहिँ अराजक छ। ऊ यो कुरो मान्दैन वास्तवमा। ऊ निजी स्वार्थको, निजी स्वतन्त्रताको, निजी स्वत्वको वकालत गर्छ वास्तवमा, भनेको अचेतन मनले। म पात्र बाहिरी मानव हो, यहाँ चाहिँ म पात्र भनेर प्रस्तुत गरिएको छ। एउटै व्यक्तिले पनि आफूभित्रको बाह्य मानिसलाई, बाहिर देखिने मानिसलाई म पात्रका रूपमा प्रस्तुत गरेका छन् भने ऊ पात्रलाई चाहिँ भित्री मानवको रूपमा अथवा अचेतन मानवको, अचेतन मनको, मनबाट सञ्चालित मानवको रूपमा चाहिँ प्रस्तुत गरेका छन्। यसरी हेर्दा म र ऊ पात्रको रूपमा आएको छ, तर म र ऊ चाहिँ वास्तवमा के छ त भन्दाखेरि यो बाह्य मानव र अन्तर्यको मानवको प्रतिनिधि पात्रका रूपमा चाहिँ यो लघुकथामा आएको देखिन्छ। यसपछि कुरो आउँछ दृष्टिबिन्दुको। दृष्टिबिन्दुको हिसाबले भन्नुपर्दा यहाँ म प्रमुख नभइकन ऊ प्रमुख भएको हुनाले र ऊलाई नै यो लघुकथामा मुख्य महत्त्व दिएको हुनाले यहाँ चाहिँ परिधीय आन्तरिक दृष्टिबिन्दु छ भनेर भन्नुपर्ने हुन्छ। यो लघुकथाको गति चाहिँ तीव्र छ, वेगवान छ। यो लघुकथा सुरु भएपछि रोकिएको छैन वास्तवमा। अब परिवेश, स्थानगत परिवेश यो जहाँको पनि हुन सक्छ। लघुकथामा स्पष्टत स्थानको परिवेश छैन, किन भन्दा यो मानिसको दुई किसिमको दोहोरो व्यक्तित्वको बारेमा लेखिएको हुनाले यहाँ भौतिक स्थानको चाहिने परिवेश छैन। समय मानसिक अन्तर्द्वन्द्वको समय हो। वातावरण पनि मानसिक अन्तर्द्वन्द्व, द्वन्द्वीय वातावरणलाई चाहिँ प्रस्तुत गर्ने परिवेश यो लघुकथामा देखिन्छ। त्यसपछि भाषा शैलीको हिसाबले भन्नुपर्दा यो संवादात्मक र वर्णनात्मक शैली मिसिएको भाषा शैली छ। भाषा शैली सरल छ, सम्प्रेष्य छ, त्यसकारण यो लघुकथा बोध्य छ, बुझ्न सकिने खालको छ, सामान्य पाठकका लागि पनि बुझ्न सकिन्छ। अलिकता सरलताभित्रको गहनता चाहिँ यो लघुकथाको भाषा शैलीमा पाइन्छ। वास्तवमा सरल शब्दमा पनि गहन कुरो चाहिँ गर्ने भाषा शैली यसलाई हामीले भन्न सक्छौँ। यहाँ केही संस्कृतका तत्सम शब्दहरू पनि प्रयोग भएका छन्, तर तिनले लघुकथामा दुर्बोध्यता भनेको बुझ्न नसकिने पनको सिर्जना चाहिँ गरेको छैन वास्तवमा। त्यसपछि अन्तिममा कुरो आउँछ शीर्षकको। शीर्षक, यो लघुकथाको शीर्षक सारवस्तुलाई, यो लघुकथाको जुन सारवस्तु छ त्यसलाई प्रस्तुत गर्ने गरेको प्रतिनिधिमूलक शीर्षक छ। शीर्षकमा अगाडि विशेषण छ, त्यसपछि विशेष्य छ। यो दुईटाको संयोजनमा चाहिँ शीर्षकीकरण गरिएको छ। विशेषणका रूपमा यहाँ एक शब्दलाई लिन सकिन्छ भने अप्राप्तिले चाहिँ विशेष्यको काम गरेको छ। यसरी यो लघुकथालाई साङ्गोपाङ्ग रूपमा भन्नु पर्दाखेरि यो लघुकथा चाहिँ एक किसिमले भन्दाखेरि जीवनको दर्शनको एउटा पक्षलाई प्रस्तुत गर्नमा सक्षम छ भनेर हामी भन्न सक्छौँ। यति निवेदन गर्दै आजकी सञ्चालिका लक्ष्मी रिजाललाई मैले दोस्रो लघुकथा वाचनको लागि अनुरोध गरेँ।
धन्यवाद सर। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरू मैले उपस्थित हुनुभएको देखिरहेको छु। सबैभन्दा पहिले मैले खगेन्द्र बस्याल सम्पूर्ण लघुकथाका परिवारमा रूपन्देहीबाट नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै शारदा दाल भण्डारीले नमन लक्ष्मी मेम लगाए सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। निरौला प्रसाद नारायण पनि नमस्कार भन्दै उपस्थित भइसक्नु भएको छ। रचना शर्माले सुन्दर गजल भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। मनोहर पोखरेल सरले लघुकथालाई अझै व्यापक र परिष्कृत बनाउने, नियमित लघुकथा सिकाउने, सक्रिय लघुकथाकारहरूलाई गोलबन्द बनाउने, लघुकथाको लेखन सिद्धान्तलाई सरलीकरण गर्ने मार्गदर्शक खेमराज पोखरेल सरलाई जन्मदिनको हार्दिक शुभकामना भनेर उहाँले सरलाई शुभकामना दिनुभएको छ। त्यस्तै हेम पोखरेल सरले पनि नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। निरौला प्रसाद नारायणले नजवाफ चाहिँ कसले फरमाइस गरेको हो मेम भनेर उहाँले मलाई यहाँ प्रश्न राख्नु भएको छ। नवराज शर्मा पनि हार्दिक नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। मनोहर पोखरेलले निरौला प्रसाद नारायणले हो चिन्नुहुन्छ भनेर उहाँले नारायण प्रसाद सरलाई आफ्नो उहाँको प्रश्नको उत्तर दिनुभएको छ। शारदा दाल भण्डारीले नमन आदरणीय धीर सरलाई भन्दै आफ्नो उपस्थिति फेरि पनि जनाउनु भएको छ। एन्जल निनुले हार्दिक नमन सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। हेम पोखरेलले सुधीर सर नमस्कार भनेर उहाँले लेख्नु भएको छ। सुधीर होइन, धीर कुमार श्रेष्ठ सर हो। रचना शर्माले के के नै माया गरे झैँ भनेर अझ सु थप्ने भनेर यो लेख्नु भएको छ। यो मैले के लेख्नु भएको मैले उहाँ बुझिनँ। मिसु श्रेष्ठ थपलिया पनि नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। गोपाल सङ्ग्रौला सरले पनि नमन सबैलाई भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। हेम पोखरेलले सचे सके भनेर लेख्नु भएको छ। सम्पूर्ण सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै यहाँ पवित्र सापकोटाले पनि नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। लक्ष्मण गेवालीले पनि आदरणीय धीर सर, लक्ष्मी एवं सम्पूर्णलाई नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत हार्दिक नमस्कार भन्दै आजको म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ एक यात्रा। सोमबारे लघुकथा फरमाइस कार्यक्रममा खेमराज पोखरेलज्यूको जन्मोत्सवको उपलक्ष्यमा शुभकामना सहित शारदा दाहालले लघुकथा फरमाइस गर्नुभएको हो। लघुकथाको शीर्षक छ एक यात्रा। म जति बेला टेन्सनमा हुन्छु ऊ यानि हर्षन अलमस्त हुन्छ। म उसँग दाँजिन्छु। उसको भन्दा मेरो जागिर राम्रो छ, आम्दानी राम्रो छ, मसँग श्रीमती सँगै छ। ऊ आफ्नी स्वास्नीलाई डिभोर्स गरेर बसेको छ। मसँग मेरा बा आमासँगै हुनुहुन्छ। उसको बुवा कता हो, आमा कता हो, केही पत्तो छैन। मेरो घर राम्रो छ, उसको घर एकदम सामान्य छ।
परिवारको माया छ, ऊ एक्लै बस्छ। ऊ भन्दा म भौतिक तथा स्वरूपमा नै राम्रो छु। सोच्दै थिएँ, हर्षन हाई भन्दै हँसिलो मुद्रामा आइपुग्यो। मेरो रुन्चे र चौलानी जस्तो पहेँलो अनुहार देखेर भन्यो, के भयो खेम? मैले भने, टेन्सनमा छु यार। के भयो यार? उसले छोटो सोध्यो। मैले टेन्सनका कारण बताएँ। जागिरमा प्रमोसन भएन, आमा बिरामी हुनुहुन्छ, घरको काम भ्याइन, श्रीमती खर्चालु परी, छोराछोरीलाई स्विमिङ पुलवाला घर चाहियो रे। हर्षनले मलाई हक्कार्यो, चुप साला, नचाहिने नचाहिने कुरा दिमागमा कुहाउँछ अनि रुन्छ, रुन्चे साला। अनि मैले भने, परिस्थिति बुझ्न यार, जिन्दगीलाई यसरी हल्का फुल्का नले न। ऊ झन मुरमुरिएर भन्यो, चुपचाप हिँड डाउन टाउनको बारमा, अनि बल्ल जिन्दगीको यथार्थ धरातलमा आउँछस्। ऊ बेसरी हाँस्यो, फेरि अलिकति सिरियस देखिएर भन्न थाल्यो, जिन्दगी एक यात्रा त हो खेम। कसरी? मेरो जवाब। उसले लामो सास तानेर भन्यो, आमा बाबु, साथी सङ्गी, लोग्ने स्वास्नी, छोरा छोरी, देश समाज परिवार आदि सब यही यात्राका दौरानमा भेटिएका अलग तथा स्वार्थी यात्रु त हुन्, अनि के को टेन्सन? यो लघुकथा यही समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिनु हुन म आजका विमर्शक धीरकुमार श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सञ्चालिका लक्ष्मी रिजालज्यू। यहाँले हेमराज पोखरेलको एक यात्रा शीर्षकको लघुकथा पढिसक्नु भएको छ। यहाँले निवेदन पनि गरिसक्नुभयो यो लघुकथा वाचनको लागि शारदा दाहालले आफ्नो इच्छा जाहेर गर्नुभएको हो भन्ने। र यो लघुकथा चाहिँ मा पनि दुईवटा पक्ष छ, एउटा नेपाली पक्ष छ, अर्को चाहिँ विदेशी पक्ष छ। अब यो नेपाली पक्षको मानसिकता र विदेशी पक्षको मानसिकतालाई देखाउने उद्देश्य चाहिँ यो लघुकथाले लिएको छ। यी दुईका बीचको मानसिकतामा के अन्तर छ भन्ने कुरोलाई यो लघुकथाले देखाएको छ वास्तवमा। र के भन्छ लघुकथाले भन्दाखेरि नेपाली मानसिकता सधैँ भौतिक प्राप्तिका कारणले कुण्ठित छ एकातिर भने अर्कोतिर चाहिँ विदेशी मानसिकता जहिले पनि यसबाट मुक्त हुन्छ। ऊ भौतिक प्राप्तिलाई लक्ष्यको रूपमा लिँदैन वास्तवमा। त्यसकारणले गर्दाखेरि ऊ चाहिँ निर्द्वन्द्व छ। हो, यही कथ्यलाई यो लघुकथाले प्रस्तुत गरेको हो वास्तवमा। नेपाली मानसिकता सम्बन्ध र भौतिक रूपको प्राप्तिमा चुर्लुम्मै डुबेको छ, यसबाट ऊ उक्सिन सकेको छैन। उसको दिनरातको सपना र जपना खालि यतिमै मात्रै सीमित छ। यसैले गर्दा उसको जीवनको सम्पूर्ण ऊर्जा यसैमा खर्च भइराखेको छ एकातिर भने अर्कोतिर विदेशी मानसिकता चाहिँ यसको ठ्याक्कै विपरीत छ। ऊ जीवनबाट शासित हुँदैन कि ऊ जीवन उप नै शासन गर्छ वास्तवमा। उसलाई जीवनले भोगिराखेको हुँदैन कि ऊ जीवनलाई भोगिराखेको हुन्छ वास्तवमा। विदेशीहरूले चाहिँ भन्न खोजेको जिन्दगीको आनन्द प्राप्त गर्नको लागि चाहिँ नेपाली भन्दा विदेशी अगाडि हुन्छन् र उनीहरू जीवनको पछि पछि हिँड्दैनन्, जीवनलाई आफू अनुकूल हिँडाउँछन् वास्तवमा विदेशीहरूले। यही कारणले गर्दाखेरि विदेशीहरू निश्चिन्त हुन्छन्, उनीहरूलाई केही कुराको चिन्ता हुँदैन। तर नेपालीहरू चाहिँ यही हुन नसक्दाखेरि विदेशीहरूले जुन मानसिकतालाई अङ्गीकार गरिराखेका छन् त्यो मानसिकतालाई अपनाउन नसक्दाखेरि नेपालीहरू चाहिँ चिन्ताग्रस्त बाँचिरहेका छन् भन्ने कुरालाई लघुकथाले व्यक्त गरेको छ। हो, नेपाली र विदेशीका बीचको यो जुन आधारभूत अन्तर छ, सोचको अन्तर, मानसिकताको अन्तर हो, यही सोच र मानसिकताको आधारभूत अन्तरलाई चाहिँ वास्तवमा यो लघुकथाले प्रस्तुत गरेको छ। अब यो कुरो प्रस्तुत गर्नको लागि यहाँ पात्रका रूपमा चाहिँ देखावटी पात्रको रूपमा त म र ऊ प्रस्तुत गरिएको छ। म भनेर यहाँ नेपाली मानसिकताको सोचको प्रतिनिधित्व गर्नको लागि प्रयुक्त छ भने यहाँ ऊ भनेर यहाँ चाहिँ विदेशी मानसिकताको प्रस्तुत गर्नको लागि त्यो ऊ पात्रलाई प्रस्तुत गरिएको छ र ऊ पात्रलाई यहाँ नाम पनि दिएको छ, हडसन भनिएको छ। तर यो हडसन चाहिँ प्रतीकात्मक हो, वास्तवमा विदेशीको प्रतीकात्मक हो, विदेशीको प्रतीक स्वरूप प्रयोग गरिएको पात्रको नाम हो वास्तवमा। र यहाँ के छ त भन्दाखेरि नेपाली पात्र स्वसञ्चालित हुन सकेको छैन, असमर्थ छ यसका लागि। तर विदेशी पात्र चाहिँ कस्तो छ भन्दाखेरि ऊ आफैबाट सञ्चालित छ, स्वसञ्चालित छ। नेपाली परतन्त्र छ, यही कारणले गर्दाखेरि भने विदेशीहरू चाहिँ स्वतन्त्र छन्। नेपाली भविष्यवादी छ, खालि पछिको कुरो मात्रै हेर्छ, तर विदेशी चाहिँ के छ भन्दाखेरि यो विदेशी पात्र चाहिँ वर्तमानवादी छ, जे गर्ने हो अहिले गर्ने हो भन्नेमा छ। अब यहाँ एउटा अन्तर के छ भन्दाखेरि यो नेपाली पात्र वास्तवमा नेपालमा छैन, विदेशमा बसिराखेको छ। तर ऊ विदेशको भूमिमा बसेको भए पनि उसको मानसिकता चाहिँ नेपाली छ र नेपाली मानसिकतालाई उसले छोड्न सकेको छैन। वास्तवमा नेपाली पात्रको यही विशेषतालाई यो लघुकथामा प्रस्तुत गरिएको छ भने अर्कोतिर विदेशमा रहेको विदेशी संस्कारलाई उसले सहर्ष ग्रहण गर्न सकेको छैन। यही अन्तर्द्वन्द्वमा चाहिँ वास्तवमा नेपाली बाँचिराखेको छ भन्ने कुरोलाई पात्र मार्फत पनि यहाँ प्रस्तुत गरिएको छ। अब अर्कोतिर दृष्टिबिन्दुको हिसाबले भन्नु पर्दाखेरि यो लघुकथामा पनि परिधीय आन्तरिक दृष्टिबिन्दु छ, किन भन्दा यहाँ नेपालीत्व भन्दा पनि अन्तिममा सार महत्त्व चाहिँ वास्तवमा विदेशी मानसिकतालाई नै दिइएको छ। त्यस कारणले गति यो लघुकथाको पनि तीव्र छ, अडी अडी हिँडेको छैन यो लघुकथा, सर्र अगाडि बढेको छ। अब परिवेश स्थानगत हिसाबले विदेशी नै हो, विदेशीको भूमिमै यो स्पष्ट त नभनिए पनि यो हडसन भनेको हुनाले यो चाहिँ विदेशीको भूमि नै हो। समय अब त्यहाँ विदेशमा बसेका नेपालीको अन्तर्द्वन्द्व युक्त जुनसुकै समय हुन सक्छ, यद्यपि यहाँ चाहिँ अब स्पष्ट ढङ्गले समयको सङ्केत गरिएको छैन। वातावरण चाहिँ कस्तो छ भन्दाखेरि विदेशमा बसेर पनि नेपालीत्वको जुन बाँचिरहेको सङ्क्रमणकालीन जुन अवस्था हो त्यसलाई चाहिँ यहाँ वातावरणको रूपमा प्रस्तुत गरिएको छ। बसाइ विदेशी भूमिको छ तर सोचाइ नेपाली छ। स्थान एक ठाउँको छ तर मानसिकता पुरानै मानसिकता त्याग्न नसकेको स्थिति छ। हो, त्यस कारणले गर्दाखेरि यो सङ्क्रमणकालीन वातावरण भनेर मैले निवेदन गरेको हुँ। र भाषा शैली यसमा पनि संवाद र वर्णन दुइटै छ, सरल छ र यहाँ ठाउँ ठाउँमा प्रतीकात्मक शब्दहरूको चाहिँ प्रयोग गरिएको छ, जुन मैले पनि निवेदन गरिसकेँ। हडसन वास्तवमा विदेशी मानसिकताको प्रतिनिधित्व गर्ने पात्र हो, ऊ प्रतीकात्मक पात्र हो वास्तवमा। शीर्षक यहाँ चाहिँ नै जीवनको स्वदेश्यमूलकतालाई प्रस्तुत गर्ने खालको शीर्षक छ वास्तवमा। जीवनको उद्देश्य वास्तवमा के हो त? खालि कर्तव्य कर्तव्य, खालि चिन्ता चिन्ता हो कि जीवनलाई चाहिँ सहज ढङ्गले जिउने भन्ने कुरोलाई प्रस्तुत गर्ने भएको हुनाले यहाँ जीवनको स्वदेश्यमूलकतालाई प्रस्तुत गर्ने खालको शीर्षक चाहिँ छ भनेर भन्न सकिन्छ। यो लघुकथाको शीर्षक अघि नै निवेदन गरियो, एक यात्रा भनिएको छ। एक अघिल्लो लघुकथाको जस्तै विशेषणका रूपमा प्रस्तुत गरिएको छ भने यहाँ चाहिँ यात्रालाई विशेष्यका रूपमा प्रस्तुत गरिएको छ। अब यहाँ एउटा समान समानता चाहिँ के देखिन्छ भन्दाखेरि पहिलो लघुकथामा पनि शीर्षक यही किसिमले प्रस्तुत गरिएको थियो। भन्नुको अर्थ विशेषण र विशेष्यका रूपमा प्रस्तुत गरिएको थियो र यो दुईटै लघुकथामा चाहिँ विशेषणका रूपमा जुन शब्द प्रयोग भएको छ त्यो दुईटै शब्द चाहिँ एक छ वास्तवमा। भन्नुको अर्थ जीवन एउटा मात्रै छ, यसलाई कसरी बाँच्ने भन्ने कुरोमा अघिल्लो र पछिल्लोले चाहिँ के गरिराखेको छ भन्दाखेरि यो लघुकथाले प्रस्तुत गरिराखेको छ। यी दुईटा लघुकथाले प्रस्तुत गरिराखेका छन् भनेर भन्नुपर्ने हुन्छ। यसरी दोस्रो लघुकथाका बारेमा पनि मैले आफ्नो संज्ञानले भ्याएसम्मको विमर्श यहाँहरूको शब्दमा प्रस्तुत गरिसकेपछि अब सञ्चालिका लक्ष्मी रिजालज्यूलाई म तेस्रो लघुकथा वाचनतिर लाग्नको लागि अनुरोध गर्छु।
हवस्, धन्यवाद सर। लक्ष्मण गेवाली सरले आदरणीय धीर सर, लक्ष्मी म्याम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। मन्जु अर्यालले सबैमा हार्दिक नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै निर्मला बरालले हार्दिक नमस्कार सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। खगेन्द्र बस्यालले गहन विश्लेषण भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। जनदेवी तिमिल सिन्हाले हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। धवन्तरी मिश्रा नमस्कार भन्दै उपस्थिति हुनुभएको छ। अम्बिका धिताल नमस्कार भन्दै उपस्थिति भइसक्नु भएको छ। नवराज शर्माले खेमराज पोखरेल सरलाई जन्मदिनको हार्दिक शुभकामना भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। तारा श्रेष्ठ हार्दिक नमन उपस्थित सम्पूर्णमा भन्दै आफ्नो मनोभावना व्यक्त गर्दै उपस्थित हुनुभएको छ। दिनानाथ पण्डितले नमस्कार सर भन्दै आफ्नो उपस्थित जनाइसक्नु भएको छ। उमानाथ दाहाल हार्दिक नमस्कार भन्दै उपस्थित भइसक्नु भएको छ। हेमराज अधिकारी हार्दिक नमन भन्दै उपस्थित भइसक्नु भएको छ। त्यस्तै ध्रुवराज थापाल सर खेमराज सरलाई जन्मदिनको शुभकामना, विश्लेषक धीरकुमार सर र प्रस्तोता लक्ष्मी म्याडम लगायत सबैमा हार्दिक नमन भन्दै उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत भन्दै आजको म तेस्रो लघुकथा फिङ्गर प्रिन्ट, खेमराज पोखरेलको फिङ्गर प्रिन्ट शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। यो लघुकथा फिङ्गर प्रिन्ट मनोहर पोखरेल सरले फरमाइस गर्नुभएको लघुकथा हो। 2072 साउन 2 गते लेखेर उदाउनु लघुकथा लेखेर उदाउनुभएका खेमराज पोखरेल धेरै लघुकथा लेख्ने, धेरै पुस्तक प्रकाशन र सम्पादन गर्ने, लघुकथालाई अझै व्यापक र परिष्कृत बनाउने, नियमित लघुकथा सिकाउने, सक्रिय लघुकथाकारहरूलाई गोलबद्ध बनाउने, लघुकथाको लेखन सिद्धान्तलाई सरलीकरण गर्ने मार्गदर्शक हुन्। पहिलो लघुकथा फिङ्गर प्रिन्टमा हाम्रो देशको राजनैतिक दुरावस्था, कर्मचारीको मन परितन्त्र, सार्वजनिक यातायातको शास्ति सबै एकसाथ बोलेको छ। जन्मदिनको हार्दिक शुभकामना सहित यो लघुकथा मैले फरमाइस गरेँ भनेर मनोहर पोखरेल सरले लेख्नु भएको छ। लघुकथा यसरी सुरु भएको छ। साउनको सोमबार जताततै हराम्मे महिलाहरूको ताती थियो। बाटाघाटा, चोक चौतारी, बस टेम्पो सबै खचाखच थिए। हरिया पहेँला देखिन्थे। बबर महलबाट 15-20 जना जति भद्र महिलाहरू भक्तपुर जाने सार्वजनिक बसमा हतारिएको मनस्थितिमा ठूलो हल्लाखल्लाका साथ पदार्पण गरे। ती सबै सरकारी अफिसका कर्मचारी थिए भनी बुझ्न उनीहरूले लगाएको पहिरन र वार्तालाप यस्तो थियो। पहिरन र वार्तालाप पर्याप्त थियो। बसमा सवार सबै यात्रीहरूको ध्यान त्यतैतिर तानिनु स्वाभाविक थियो। वार्तालाप यस्तो थियो। सज्जन महिला क, यो देशका नेताहरू सबै चोर भए, न राम्रो संविधान दिन्छन्, न यति जाबो नगर बसको नै व्यवस्था गर्न सक्छन्। यस्तो असुविधा, सबका सब भ्रष्टाचारी। सज्जन महिला ख, हो त नि, भुइँचालो आएको त 17 पल्टियो नि यी नेताहरूलाई। राहत कुम्ल्याइहाले, आफूलाई भने कहिले राहत शाखामा काम गर्न दिएनन्। सज्जन महिला ग, नेता र ठूला कर्मचारी सरकारी गाडीमै सरर कुदिहाल्छन्, कामचोर हामीलाई भने सधैँ शास्ति। बस आफ्नै सुरतालमा हिँड्दै रोकिँदै थियो। बेला बेलामा खलासी भाइको आदेश आइरहन्थ्यो, खुट्टा भित्र हाल्नुहोस्, ए दिदी अलिक पर सर्नुहोस् भनेको सुन्नुहुन्न? बस कोटेश्वरमा धुवाको मुस्लो निकाल्दै रोकिएर लामो सास फेर्यो। भद्र महिलाहरूको लगातारको वार्तालापको विषय फेरियो। सज्जन महिला क, यो बस पनि कति रोकिएको, आफूलाई कति हतार छ। सज्जन महिला ख, हो त नि, हाम्रो त हाकिम पनि निकै छुच्चो छ, यसो कतै गयो कडा गर्न खोज्छ, उसलाई व्यावहारिकताको त कुनै ख्यालै छैन, असत्ती छ असत्ती। सज्जन महिला ग, हो भनिया, बसले पनि कति ढिलो गरियो, 10 बजे अफिसमा फिङ्गर प्रिन्ट लगाएर हिँडेको, बेलुका 4 बजे फेरि फिङ्गर प्रिन्ट लगाउन पुग्नु नै पर्छ, कति बेला डोलेश्वर पुग्नु, लाम पनि लामै होला। बसभरिका यात्रुहरू एकअर्कालाई टोलाएर हेरिरहेका थिए। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विश्लेषण गरिदिनु हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद
हजुर, धन्यवाद
लक्ष्मी रिजालजी।
लक्ष्मी रिजालजी।
खेमराज पोखरेलले लेख्नुभएको
खेमराज पोखरेलले
फिङ्गर प्रिन्ट
फिङ्गर प्रिन्ट
लघुकथा चाहिँ वास्तवमा
लघुकथा चाहिँ वास्तवमा
आफूलाई सही
आफूलाई सही
र अरूलाई गलत गर्न,
र अरूलाई गलत
गलत सिद्ध गर्न खोज्ने
गलत सिद्ध गर्न खोज्ने
नेपाली कर्मचारीको
नेपाली कर्मचारी।
पूर्वाग्रही र सङ्कीर्ण मानसिकतालाई देखाउने उद्देश्यले यो लघुकथा लेखिएको हो वास्तवमा। र अब नेपाली कर्मचारीको प्रतिनिधित्व चाहिँ यहाँ नेपाली महिला कर्मचारीले गरिराखेको देखिन्छ यो लघुकथामा। अब यही लघुकथाका बारेमा छोटकरीमा मनोहर पोखरेलले पनि भन्नुभएको छ। एकातिर कर्मचारीको दुरावस्था मनपरी तन्त्र छ, अर्कोतिर राजनैतिक दुरावस्था छ
मनपरी तन्त्र छ, अर्कोतिर राजनैतिक दुरावस्था छ
र यातायातको तन्त्र छ भनेर भन्नुभएको छ।
र यातायातको तन्त्र छ भनेर भन्नुभएको छ।
यसदेखि अतिरिक्त
यसदेखि अतिरिक्त
नेपाली कर्मचारी तन्त्रको
नेपाली कर्मचारी तन्त्रको
जुन भ्रष्ट र दोषारोपी चरित्र छ
जुन भ्रष्ट र दोषारोपी चरित्र छ
त्यसलाई सारवस्तुको रूपमा यो लघुकथाले प्रस्तुत गरेको छ भन्नुपर्छ।
त्यसलाई सारवस्तुको रूपमा यो लघुकथाले प्रस्तुत गरेको छ भन्नुपर्छ।
नेपाली कर्मचारी तन्त्र कस्तो छ
नेपाली कर्मचारी तन्त्र कस्तो छ
भन्दाखेरि
भन्दाखेरि
आफू अनुकूल र आफ्नो सुविधा अनुरूप चल्न चाहने,
आफू अनुकूल र आफ्नो सुविधा अनुसार
यो
यो कुरोमा बाधा उत्पन्न गर्न खोज्ने
कुरोमा बाधा उत्पन्न गर्न खोज्ने लाई उनीहरू चाहिँ सार्वजनिक रूपमा आलोचना गर्न पनि चुक्दैनन्।
लाई उनीहरू चाहिँ सार्वजनिक रूपमा आलोचना गर्न पनि चुक्दैन।
तर यस्ता बेलामा उनीहरू पनि
तर यस्ता बेलामा उनीहरू
आफ्नै कामचोरीपन,
आफ्नै कामचोरी,
अकर्मण्यता र भगौडा चरित्रलाई प्रस्तुत गर्न
अकर्मण्यता र भगौडा चरित्र प्रस्तुत गर्न
पनि चुक्दैनन्।
पनि चुक्दैन। वास्तवमा
अर्कालाई औँला देखाउँदा
अर्कालाई औँला देखाउँदा
आफ्नै दोष पनि यिनीहरू आफै देखाइराखेका।
आफ्नै दोष पनि यिनीहरू आफै देखाइराख्छ।
त्यसकारण नेपाली कर्मचारीहरूले
त्यसकारण नेपाली कर्मचारीहरूले
आफ्नै पोल आफैले खोलिरहेको पनि चाल पाउँदैनन्।
आफ्नै पोल आफैले खोलिरहेको पनि चाल पाउँदैन।
हो, नेपाली कर्मचारीको यही विसङ्गत चरित्रलाई देखाउने
हो, नेपाली कर्मचारीको यही विसङ्गत चरित्रलाई देखाउने
उद्देश्य यो लघुकथाको हो।
उद्देश्य यो लघुकथाको हो।
पात्रका रूपमा यहाँ महिला कर्मचारीहरूलाई
पात्रका रूपमा यहाँ महिला कर्मचारीहरूलाई
मञ्चीय पात्रका रूपमा प्रस्तुत गरिएको छ।
मञ्चीय पात्रका रूपमा प्रस्तुत गरिएको छ।
उनीहरू आफ्नो सुविधा अनुकूल नचल्ने
उनीहरू आफ्नो नचल्ने
प्रशासन तन्त्रलाई भ्रष्ट र
प्रशासन तन्त्रलाई भ्रष्ट
सुविधाभोगी रूपमा प्रस्तुत गर्छ,
सुविधाभोगी रूपमा प्रस्तुत गर्छ,
तर आफ्नै भगौडा चरित्रलाई
तर आफ्नै भगौडा चरित्र
प्रस्तुत गरिरहेकोमा गर्व पनि गर्छ।
प्रस्तुत गरिरहेकोमा गर्व पनि छ।
प्रविधिले समेत यस्ता कर्मचारीको
प्रविधिले समेत यस्ता कर्मचारीको
भगौडा चरित्रमा लगाम लगाउन सकेको छैन।
भगौडा चरित्रमा लगाम लगाउन सकेको छैन।
यिनीहरू कतिसम्म सक्षम भन्दाखेरि
यिनीहरू कतिसम्म सक्षम भन्दाखेरि
प्रविधिलाई समेत छल्न सक्छ।
प्रविधिलाई समेत छल्न सक्छ।
नेपाली कर्मचारीको यही
नेपाली कर्मचारीको
प्रतिकूल चरित्रलाई यो लघुकथामा देखाइएको।
प्रतिकूल चरित्रलाई यो लघुकथामा देखाइन्छ।
अघि नै निवेदन गरे,
अघि नै निवेदन गरे,
यस्तो कर्मचारीको
यस्तो कर्मचारीको
प्रतिनिधित्व गर्न
प्रतिनिधित्व गर्न
यहाँ महिला पात्रलाई अगाडि बढाइएको।
यहाँ महिला पात्रलाई अगाडि बढाइन्छ।
यहाँ खलासी र यात्रीलाई
यहाँ खलासी र यात्री
पनि मञ्चीय पात्रका रूपमा प्रस्तुत
पनि मञ्चीय पात्रका रूपमा प्रस्तुत
गरिए पनि ती चाहिँ गौण पात्रका रूपमा छन्।
गरिए पनि ती चाहिँ गौण पात्रका रूपमा छन्।
अर्कातिर उच्च पदस्थ कर्मचारी
अर्कातिर उच्च पदस्थ कर्मचारी
र राजनीतिज्ञ
र राजनीतिक
जो सुविधाभोगी र भ्रष्ट
जो सुविधाभोगी र भ्रष्ट
तिनीहरू चाहिँ नेपथ्य पात्रका रूपमा
तिनीहरू चाहिँ नेपथ्य पात्रका रूपमा
प्रस्तुत गरिएका छन्।
प्रस्तुत गरिएका छन्।
यसरी सामूहिक पात्रीयता
यसरी सामूहिक पात्रीयता
यस लघुकथामा पाइन्छ।
यस लघुकथामा पाइन्छ।
दृष्टिबिन्दु बाह्य छ,
दृष्टिबिन्दु बाह्य छ,
गति मन्द छ,
गति मन्द छ,
स्थानगत परिवेश काठमाडौँ उपत्यका हो।
स्थानगत परिवेश काठमाडौँ उपत्यका हो।
समय कार्यालय समय हो।
समय कार्यालय समय हो।
10-5कै बिचमा यी कर्मचारीहरू
10-5कै बीचमा यी कर्मचारीहरू
प्रविधिलाई पनि छल्दै
प्रविधिलाई पनि छल्दै
कार्यालयबाट बाहिर आएका छन्।
कार्यालयबाट बाहिर आएका छन्।
वातावरण चाहिँ
वातावरण चाहिँ
कर्मचारीको भगौडा चरित्रलाई प्रस्तुत गर्ने वातावरण
कर्मचारीको भगौडा चरित्रलाई प्रस्तुत गर्ने वातावरण
यहाँ पाइन्छ।
यहाँ पाइन्छ।
भाषा शैली संवादात्मक र वर्णनात्मक छ
भाषा शैली संवादात्मक
र अभिधात्मक पनि छ भाषा शैली।
र अभिधात्मक पनि छ। भाषा शैली।
शीर्षक प्रविधि मैत्री उपक्रमलाई
शीर्षक प्रविधि मैत्री उपक्रमलाई
यस लघुकथामा शीर्षकका रूपमा प्रस्तुत गरिएको छ।
यस लघुकथामा शीर्षक प्रस्तुत गरिएको छ।
मानवीय छल कपटका बीच
मानवीय छल कपटका बीच
प्रविधिको असफलतालाई
प्रविधिको असफलतालाई
प्रस्तुत गर्ने
प्रस्तुत गर्ने
यो लघुकथाको
यो लघुकथाको
शीर्षक छ।
शीर्षक छ।
मैले यति निवेदन गरेर अहिलेका लागि
मैले यति निवेदन गरेँ अहिलेका लागि
सञ्चालिका लक्ष्मी रिजालतिर
सञ्चालिका लक्ष्मी रिजालतिर
बाँकी कार्यक्रम सञ्चालनको लागि
बाँकी कार्यक्रम सञ्चालनको
धन्यवाद सर। निरोला प्रसाद नारायणले धीर सरको इको आवाज आयो भनेर उहाँले लेख्नु भएको छ, तर यहाँ त मैले राम्ररी नै सुनिरहेको छु। गणेश अधिकारी लघुकथा प्रेमी सम्पूर्णमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै रञ्जना रिजाल पनि उपस्थिति हुनुभएको छ। अन्जु शर्माले पनि दोहोरिएर सरको आवाज आयो भनेर लेख्नु भएको छ। यहाँ त मैले एकदम राम्रो प्रष्टसँग सुनिरहेको छु। आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। अब आजको कार्यक्रम सुरुदेखि अन्तिमसम्म हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरू, त्यस्तै निरज कोइराला, गोपाल प्रसाद सङ्ग्रौला, तारा श्रेष्ठ, कल्पना भण्डारी, गुरु सुवेदी, भोजराज नेउपाने, दीपिका विष्ट लगायत सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत भन्दै आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ भन्दै आजका हाम्रा विमर्शक सरलाई पनि फेरि पनि धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
यहाँहरू सम्पूर्ण सहभागी
यहाँहरू सम्पूर्ण सहभागी
आभार प्रकट गर्दै
आभार प्रकट गर्दै
बिदा चाहन्छु। प्रविधिले वास्तवमा यहाँ इको साउन्ड दिइरहेको।
बिदा चाहन्छु। प्रविधिले वास्तवमा यहाँ इको साउन्ड दिइरहेको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।